नम्बरी सुन हो नि म त चाँदी होइन, थोरै माया देऊ मलाई आधी होइन। घाम सुक्यो रापले फकाउँछ काफले ओ जानु कि नजानु। यस्तो मुखले गाएकोमा त कपिराइट लाग्दैन होला नि। बाटो भएर जे पाए त्यही लोकेसन भयो।
अनि 8 पाउन्ड गयो।
अनि 8 पाउन्ड पनि गयो रिफन्ड फर्काउँदा।
छोराको भ्लगलाई सब्सक्राइब गरिदिनु है, सपोर्ट गरिदिनु होला सबैजनाले। लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला।
तर
मेरो सिल पनि हानिदिएर
Hello guys, welcome to my vlog. आज चाहिँ शनिबार हो, अनि अहिले चाहिँ हामी ठुलो मम्मीकोमा जाँदैछौँ। अनि राम्रो राम्रो कपडा लगाएर म आउँछु अगाडि अगाडि रिसाएर जहिले निक्लिनुहुन्छ, मलाई जहिले पर्खिनु भन्नुहुन्छ कि, अनि पर्खिनुहुन्छ पर्खिनुहुन्छ, अनि एकछिन ढिलो हुन्छ, अनि छोडेर जान्छ मलाई। अनि म चाहिँ कुद्दै पछ्याउनुपर्छ। कसैले बिच सर्ट चाहिँ लगाएको छैन, मैले मात्रै लगाएको छु हिँड्दाखेरि। मम्मीलाई भेट्नु लाग्यो, मैले बाटो काट्छु। गाइजहरूलाई भनिदिनु अलिक के भयो अरे आज, तपाईँ किन अगाडि हुनुहुन्छ अरे सोध्दैछ।
तैँले जहिले ढिलो गर्छ रेडी हुनु नि, त्यही भएर म पर्खिँदा पर्खिँदा आधी घन्टाभन्दा बढी गेटमा, त्यसपछि म हिँडेको त भेट्दै आएछ।
गाइजहरूले भनिदिनु त, जहिले भेट्दा पनि नमस्ते गर्नुपर्छ।
गर्नुपर्छ त अनि कति दिनमा भेट भएको त आज?
अस्ति हिजो। नम्बरी सुन हो सुन हो नि म त चाँदी होइन, थोरै माया देऊ मलाई आधी होइन।
नम्बरी गीत गाई होइन, आधी होइन,
नम्बरी सुन हो नि म त चाँदी होइन, थोरै माया देऊ मलाई आधी होइन।
आधी होइन, मलाई आधी होइन।
लाली हेर्दैछ हौ। सचिन दाइ कहाँ हुन्छ?
सचिन दाइ काम।
सचिन दाइ कहाँ? अनि त्यो नम्बरी गीत चाहिँ कसरी आयो भने ठुलो नम्बरी पार्टीमा जानुभएको थियो अनि होइन त, अनि टिकटक बनाउनु लाग्नुभएको छ है। हेलो ठुलो।
अब भ्लग गर्नु। हेलो ठुलो बाबा going to Nambari party. I am going to somewhere fun.
Yes. अनि भोलि चाहिँ हाम्रो साकेला नाच्ने हो प्र्याक्टिस चौरीमा।
Practice.
तपाईँ नै आउनुहुन्छ भोलि?
म आउँछु होला, किनभने मेरो छुट्टी छ नि त पर्सि पनि।
आउनु, मम्मीसँग आउनु न। मम्मी नि आउँछु भन्दैछ काम सकेर।
जाऊँ न।
छ्यामाहरू आउनुभयो, छ्यामा। हेलो बोजू।
नमस्ते
हाई दिदी। बोजू।
भेटेको भने
बोजूलाई
पार्कमा।
भेट्छौँ त हामी, तै पो भेट्नु हुँदैन।
अस्ति साथो तिमीलाई सन्डेको दिन पार्कमा बसिरहेको थियो, फोन गरेर गरेर उठाउनु उठाएनौ त।
कहिले?
अस्ति त्यो के सन्डेको दिन, अस्तिको सन्डे।
यो हिरो भएको छ त भोलि।
कहाँ पो?
यहाँ हो, उता पार्कमा क्या।
उता फेल्दाम पार्कमा।
अँ,
अनि समुलहरू पनि थियो होला त, बोलाउनु भएन त अनि।
समूह चाहिँ आएको थिएन, तिमी मात्रै माइला थियो उता साइडमा।
ए
तिमीलाई फोन गरेँ,
ए ए बोजू है
के हो भन्दै मैले बुढीलाई लिएको थिएँ क्या विल चेयरमा घुमाउनु।
कसले छोराहरू खतरा खतरा भएछ है लक्ष्मी।
छैन। अनि अब चाहिँ मोमोहरू उता कता गएर आउँछ थाहा छैन। अनि त्यस पछाडि गएर आएर चाहिँ अनि फेरि अर्को ठाउँ जाने हो हामी। मोमोहरू चाहिँ गएर आउनुभयो, छ्यामा चाहिँ खानु रहेछ। What did you just say?
What? I did not say anything.
You say.
Don't show my room. My room is so dirty.
I'm not showing your room, दिदी।
Okay, good.
मेरो चाहिँ हराएको थियो, अनि घरमा हिजो खोज्दाखेरि अब भोलि लाउनु पर्यो नि होइन दिदी?
Yeah.
त्यसो नि भोलि साकेला प्र्याक्टिस गर्दैन?
किन भोलि? अब तर किन प्र्याक्टिस गर्ने लुगामा?
अँ लाउँछु। अनि मैले भेटेको थिइनँ, अनि आज चाहिँ ठुलो मम्मीहरूकोमा हुनसक्छ कि भनेर लास्ट टाइम ठुलो मम्मीहरूसँग छुट्टिँदाखेरि नै यता र उता भयो जस्तो लागेको थियो, तर होइन रहेछ। यो चाहिँ ठुलो मम्मीको एक्स्ट्रा दिनुभएको। अनि यो चाहिँ म के गर्छु भने अहिले लान्छु, मेरो घरमा भेटेन भने नि लगी चाहिँ राख्छु, अनि लाउँछु, भेटेन भने भेट्यो भने मेरै लाउँछु। यो पनि लाउनु त लाउँछु, यत्रो बन्यो भने झन् राम्रो छ।
राम्रो ठिकै छ त नि त्यो पनि।
अनि त्यही अब हामी एकछिनमा जान्छौँ।
No way. लालीलाई देखाउनु। Lali, honorable mention. Shout out.
Shout out to Lali.
Lali.
Lali चाहिँ अहिले निको भइसक्यो है, अस्ति नै अपरेसन थियो।
हजुर। Ask for opinion, opinion गरिदिँदाखेरि मम्मी रिसाउनुहुन्छ।
म राम्रो जहिले ओपिनियन दिन्छु अरे ठुलो मम्मीलाई होइन,
जहिले म राम्रो भन्छ मलाई, तर म राम्रै नै छु।
बी पोजिटिभ
मोटी भएपछि त्यसै राम्री भइन्छ।
बुझेँ।
होइन, पातलोमा मलाई राम्रो देख्दैन कि, यस्तो हुन्छ गाला।
परिरहेको हुन्छ मेरो चाहिँ।
त्यो त होला है। यो लाली त तपाईँ हुँदाखेरि दिदी तल पनि आउँदैन रहेछ। She's so rude.
She only wait for me.
She doesn't want to sit with guest.
Yes, she only wait for me.
What?
छोरा उबर
हजुर दिदी, दिदी कल उबर। गाइजहरू, म डान्स गर्छु है त साकेला। यो चाहिँ म एकछिन लाउँछु, अनि यो चाहिँ यहाँ लाउने हो, देब्रेपट्टि लाउनुपर्छ है। हामी चाहिँ यो नाच्दाखेरि चाहिँ हामीले यो चाहिँ नर्मल डान्स होइन, नर्मलै हुन्छ, जहिले पनि नाच्छौँ। अनि त्यस पछाडि बिच बिचमा चाहिँ हामी यसरी लाउँछौँ, यस्तो यस्तो गरेपछि सुरुमा हामी यस्तो गर्छौँ, यस्तो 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 यस्तो। यो चाहिँ हामीले भुइँलाई पुछेको है, यसरी नाच्छौँ। अनि त्यसमा अरू अरू किरा फट्याङ्ग्रा एनिमल्स जनावरहरूको पनि हामीले चाहिँ क्यारिकेचर गर्छौँ। अहिले चाहिँ मैले यो लालीको ट्रीमा, लालीको यो हाउस जस्तोमा बस्ने ठाउँमा यो फोन अड्याएको छु। अनि म चाहिँ अरू तपाईँलाई अझै अरूहरू सिलीहरू पनि देखाउँछु है। मोमोहरू रेडी बन्दाखेरि म ठ्याक्क नाचेर तपाईँहरूलाई म देखाउँछु है। एउटै छ भने यसमा चाहिँ अलिक यो माथि भयो, खुट्टैदेखि खुट्टा चाहिँ गर्नु खोजेँ हो। लाली, यसलाई त मैले अपरेसन भएदेखि बोकेको नि छुइनँ। औ सरी, दुख्छ होला यसलाई, बोक्नु हुँदैन यसलाई।
बोक्छु तर
कस्तो यसलाई मैले अपरेसनबाट बोकेकै छुइनँ। लालीको खाना है।
टु मच लाग्यो।
त्यही अब यहाँ लालीले खाइसकेपछि अरू लाली यहाँबाट भागेपछि म नाच्छु। यस्तो हो नि। अर्को चाहिँ यस्तो यस्तो, यो त देखा। अब चाहिँ हामी जानु लाग्यौँ है दिदी।
हाई।
बोजूहरू यहाँ चस्मा मिलाउँदैछ। मैले चाहिँ आफ्नो चस्मा ल्याउनै बिर्सेछु, दाइले ल्याइदिनु भएको त।
मेरो पनि
अब यस्तोमा खतरा हुन्छ।
आउनु ढोका ठुल्नु फेरि।
छोरी कति मिनट
अन्त अब जाने। हेलो सबैजना,
हेलो
अहिले हामी जाँदैछौँ। हेलो सबैजना, बोजू, म अनि हिन्खा दिदी र छ्यामा र म लास्टमा
नगर मैले म त कि
हामी चाहिँ छ्यामा पिँडामा बसे जस्तो रहेछ।
तल है खङ्ल्याङ्ग तल यसको सिट चाहिँ
अनि ममहरू चाहिँ कुर्सीमा बसिरहनु भएको छ, तर पछाडि बस्दा पनि धेरै पछि बसेको मजाले
होइन। अस्ति त दिकुहरूकोमा जाँदा त यस्तो खङ्ल्याङ्ग भित्र त पसेको थिएन त हौ।
होइन नि, यसरी दुईपट्टि फर्केको थियो नि त, ठुलो होला कस्तोमा चढ्नुभयो तपाईँहरू?
ए हो होला। कहिले पो हामी पछाडि हेङ्खामा तिमी र म एकचोटि पछाडि पड्केर यस्तो सिट त थिएन त है।
अलिक ठुलो।
अलिक अल्गो थियो
अग्लो त्यो पछाडिको
छोरा, यहीँ चढेर जाने हो।
हामी यहीँ चढ्ने हो नाउ है। ठुलो मम्मी, यस्तो कार भयो भने त सबैजना अट्ने
कस्तो ठुलो।
है।
यो चाहिँ ठुलो मान्छे फ्यामिली उयो हुन्छ नि त। पछि त चाहिँ यस्तो किन्न साथ
होइन, म त सुरुमा सानो किन्छु होला।
पहिले सुरुमा त सानै हो कि, अनि सबै जानिसकेपछि सबै गरेपछि अनि कहिलेकाहीँ यस्तो पनि कुदाउनु होइन छुट्टीमा।
किङ स्टोनको रिचमन्ड नै यही हो।
अनि त छ्यामा थाहा छ, यो पनि फोल्ड
फाल्तै हो।
ए हाम्रो भाइ रिचमन्ड हुँदै आउँछ कि भनेर
हुन्छ होइन, अनि यो नि फोल्ड हुन्छ, अनि उता जस्तो हुन्छ क्या।
सुत्नु
भनेको किनेर कहाँ छ नि त।
लामो सामानहरू पनि ओसार्नु सजिलो हुन्छ। जाँदैछौँ निक्लेर, घाम मजाले लागेको छ आज चाहिँ होइन छ्यामा? ठ्याक्क आउने टाइम भएको छ,
होइन, हामी एक राउन्ड लाएर यसरी आउने हो।
एक राउन्ड लाउने हो।
अब हामी त गोरो मान्छे क्याप लगाएको।
अनि के भन्दाखेरि चाहिँ होइन दिदी, अघि ठुलो बाबाले चाहिँ मलाई आइडियाहरू दिनुहुँदैछ है।
डरे पनि केही
के भन्दाखेरि चाहिँ यस्तरी सिनहरू मिलाएर खिच्नु भन्नुहुँदैछ है।
हामी त डर्दैनौँ।
यस्तो दामी रहेछ है। अनि हामीले नाउ चढ्नु भनेर नि एउटा आउँछ अब
अरे
लालीको साथीहरू, त्यही हो। अनि हेर्नुहोस् भ्युजहरू।
भरे हामी ऊ यहाँ परदेखि उमा जाने, बोटमा जाने, अनि एक राउन्ड यस्तो लाएर यस्तो गरेर अनि उताबाट अनि हामीलाई फेरि यहीँ ल्याउँछ क्या।
यो चाहिँ बसाको घर जस्तो लाग्यो मलाई।
तल चाहिँ उता के, तल चाहिँ खम्बाहरू, माथि चाहिँ घर।
लक्ष्मी तिमी उता मजाले गरेर म चाहिँ यता।
अनि आज चाहिँ के भन्दा बोट छैन, त्यतिकै।
कस्तो यहाँको त बोटै
जहिले हामी चाहिँ के प्लान गर्छौँ तर हुँदै हुँदैन है जहिले पनि।
खानेमा के गर्ने, आज बोटै बन्द रहेछ नि। अब नेक्स्ट टाइम आउनुपर्छ, आज बन्द रहेछ।
जहिले यस्तै हुन्छ। कति धेरै हाँसहरू आउनु थाल्यो है। अहिले चाहिँ दिदी र म बसिरहेको छौँ एन्ड आमाहरू चाहिँ डुइङ चटक्स।
बोको छुइनँ कि।
अनि हेनखान, तपाईँ चाहिँ हेनखान दिदीको मात्रै जिसिएससी सोच्नुहुन्छ?
होइन, अनि यसको त अनि मेन जेसिएससी हो नि त, एसएलसी जस्तै।
जुनको लास्टतिरको जाँदा भएन, 16मा सकिने नि, 16मा सकिने
अनि हाम्रो चाहिँ हुँदैन त्यतिखेर एक्जाम।
तिमीहरूको त त्यही पनि हुँदैन, यो त तिमीहरूको उयोमै हुन्छ छोरा।
लास्टतिर जाँदा
तिमीहरूको थाहा छ, मेन चाहिँ उमा जिसिएससीमा चाहिँ इम्पोर्टेन्ट हो क्या।
त्यो त हो।
अँ
दिदीको पङ्खा है यो।
हिँड र त्यहाँ तिमीहरू यसलाई के खानु मन लागेको छ अरे?
कसलाई?
हेब्बी।
मलाई त छैन, ह्याप्पी पो भन्ने त।
के हेब्बी?
अलिक भारी खालको कुरा क्या, आइसक्रिम होइन।
हामी लिएर आउँछौँ कि आउने चाहिँ सबैजना जानु। बस्दै गर्नु।
अनि हाम्रो के भएर त प्लान ठुलो है?
म फोटो खिच्नु मन लाग्यो।
हामीले चिया खाँदैछौँ, मोमोहरू चाहिँ ऊ जानुहुँदैछ। ठुलो मम्मी र छ्यामा आउनुभएको छ यहाँ लिनु भनेर, but they are going to बोजूको छेउमा। मैले त टिप खाएँ नि।
हो।
यहाँ हाम्रो के छ दिदी, देखाइदिनु त।
चिप्सहरू अनि अनि ऱ्याप।
चिप्स, अर्को पनि चिप्स नै यहाँ, ऱ्याप अनि आइसक्रिम।
नानी यहाँ बसौँ न
यहाँ हावा चल्दैछैन त।
भित्र।
किन त्यस्तो छैन?
निधारमै घाम पर्छ है, यता बस्नु ल।
हो ल यहाँ बस्नु न।
हामी
ल त यहीँ बस्नु।
नभए यता बस्नु यो साइडमा।
म त्यहाँ बस्छु।
ल,
यहाँ
कस्तो राम्रो आइरहेछ घाममा।
मजा आयो।
मेरो भ्लग गर्न ठिक्कै स्पट पाइयो।
मजाले लाग्नु यहाँ है।
झन्डी मुकुट, झन्डी मुकुट
झन्डे मुगुर झन्डे मुगुर पान्ना।
के भन्छ है, पान्ना इट्टा परेछ इट्टा।
हेर त, चिसोले ए गर्मीले यहाँ बिलेर झर्दैछ।
तल किन फुटाउनु भएको सुरुमा?
होइन, आफै उ भएको यस्तै थियो।
बाहिर
तर मम्मीको भर लागेन, झारिदिनुहुन्छ।
भित्र थाहा छैन।
होइन
हामीभन्दा छोराहरू बाहिर हिँड्यो भने कति खान्छ हेरेनौ यसको भ्लगमा
गाइजहरूले चाहिँ धेरै खाएको मन पराउँदछ। एक दिन हामी एएसएमआर पनि गर्ने है दिदी, मुकबाङ, I mean mukbang.
रश्मि? हेऱ्यौ? हुन्छ।
बरु किनेर पनि खाँदो रहेछ नि।
अब हामीभन्दा धेर किनेर
नुडलको खानु न।
ओके.
खाँदो रहेछ अस्ति छोराहरू।
अझै खुवाउँदो रहेछ त वाला त।
अँ अस्ति नै होइन, यिनीहरू सबै सेयर गरेर खाएको अरे लक्ष्मी।
ए अँ,
लियो खुवाउँ त। अनि तिमीले खान्छ, अब खा भन्छ, अनि बिस्तारै खान्छु भन्छ।
सनसाइन लजाएर लजाएर खानु लाउँदाखेरि मान्दैन त।
अस्ति यिनीहरू स्विमिङ गरेर आउँदाखेरि
समुले नि अस्ति पार्टी दियो उसको बर्थडेमा, सुनायो तपाईँलाई?
20 पाउन्ड लगाइदिएको थिएँ, खुवाएँ नि कति के के गर्यो।
हो, स्विमिङदेखि
तर मैले त्यतिखेर चाहिँ भ्लगमा हालेँ।
आएर टन्न खाएछ।
मेरो बर्थडे सुन त्यही हो।
तिम्रो त सेप्टेम्बरमा हो त।
दिदी त 17 राख्नु भएको भने अब
जिसी सकेर नेपाल पुगेर आएर काम गर्छ क्या।
मे, जुन, जुलाई, अगस्त, सेप्टेम्बर, अम्बो 4 मन्थ्स पछि। सो क्विक हौ।
ए जुलाई 20 दिन अरे होइन?
उयो भेना चलाइदिएँ।
मलाई त्यो मन पऱ्यो हौ।
के खाने अझै?
भयो, खानु त खान्थेँ तर होस्
भयो, धेरै खानु हुँदैन। होस्, धेरै नखानु, भरे खानु।
अहिले त 700मा
के खानु भने खानु मिठो भएन
अप एन्ड डाउन छ भने सकाउले हिजो हेरेको टिकट।
भयो, तर मिठो छ त्यो नि।
कतिमा अरे?
होइन है, 700मा त कहिले अहिले चाहिँ होला कि त्यतिखेर त हुँदैन नि त, जुलाई लास्टतिर त हुँदैन।
नेपाल हुँदै हो, ए इन्डिया हुँदै? अहिले भर्खर हौ भन्दै थियो।
जुन स्कुल छुट्टी भएपछि त हुँदै हुँदैन।
700मा रहेछ।
भेनाहरू पनि इन्डियाबाटै कि कताबाट हो?
इन्डिया हो? कति सान्जी कति आवर?
60 रुपियाँ अलिकति
I don't know, तर लामो भन्नु रहेछ बाबा।
इन्डियाको त प्रायः लामै हुन्छ।
त्यही हो। ल
होइन बोजू, जुस हो
होइन मम्मी,
जुस हो खाने न,
कस्तो हो पनि हो, थाहा सकेको पनि छैन।
यो त कलरै राम्रो छैन अलिक।
के?
अघि तपाईँको खाइसक्नु लुकी चाहिँ
मेरो त त्यो त मिठो लाग्छ, म त कहिले काहीँ सधैँ त खान्न कि।
तर मलाई मजा लाग्छ।
म चाहिँ आजभोलि पनि मुसको खाने
म त घरमा लिएर
तर यस्तो राम्रो धेरै होइन नि खानु,
बानी भएको छ।
होइन थाहा छ
किडनीको लागि राम्रो होइन।
चरक्क परेको क्या अघिको त्यो।
घरमा।
के एक्सपेन्सिभ खालके।
गफ गरेको देखाइदिउँ न त यता।
त महँगो खालको के पो
यता चाहिँ मम हुन्छ है।
बिर्सिसकेँ।
बच्चा के भयो।
होइन के।
ल मेरो भ्लगको उताबाट गर्दैछु क्या, यो अड्याउनेबाट। आफूलाई नि गर्दा कस्तो देख्दो रहेछ।
राम्रो हुँदो रहेछ, हातमा पक्रिनु भन्दै सजिलो रहेछ।
अलिक लुज भएको छ। म यो प्लेन देखाउनु खोजेँ खासमा, दुई तले प्लेन।
मेरो छोराको भ्लगलाई सब्सक्राइब गरिदिनु है, सपोर्ट गरिदिनु होला सबैजनाले। Like, comment, share and subscribe गरिदिनु होला।
तर म पनि भ्लगमा जहिले पनि भन्छु कि लाइक गरिदिनु, तर सब्सक्राइब गर्नु कहिले भन्दिनँ रहेछ। गरिदिनु है गाइसहरू।
भन्नुपर्छ, गरिदिनु है गाइजहरू।
अन्त बोजू नि हाँस्नु रहेछ।
आमाले गरिदियो कि गरिदिएको छैन?
अनि अहिले चाहिँ हामी अब जाँदैछौँ खाएर, यहीँ खाएर हिँडेको, अब फेरि यही बाटो जाने। अनि के भन्दाखेरि होइन ठुलो है, मेरो अगाडि चाहिँ म भुन्टी देख्नु पऱ्यो होइन, तर त्यस्तो त होइन नि। कि त मलाई कसको जिन छ भने नि, कि त घर होइन घरपट्टिको बोजू, ए घरपट्टिको बोजू होइन मावलोपट्टिको बोजू, कि त घरपट्टिको बाजे, घरपट्टिको बाजे।
तल्लो छ नि त, मावलोपट्टिको बोजू हौ बाजे। घरपट्टिको बाजे ठुलो हुन्छ।
अँ अरे अनि वर्ल्ड वार 2 खेल्ने मान्छे पो त हौ अन्त।
बाजे त हो त।
तर अहिलेको यहाँ स्कुलमा भन्यो भने पत्याउँदैन होला। मेरो कस्तो लुज भएछ हौ दिदी, घुमेको घुमे गर्छ।
त्यहाँ त रोक्दैन नै, रोक्नै दिँदैन, त्यही भएर परै पुग्नुपर्छ। ऊ ऊ त्यहाँभित्र भएको छ होइन,
दिदी it's making what?
तल्लो साइड जाऊँ न, यता यहीँ गर्छ, फेरि यतै आउनु पऱ्यो।
Video making loose भएछ हौ, के गर्नु हौ गाइस, लुज भएछ।
यता ड्राइभर नि कस्तो रिस उठ्ने क्या त्यो गरेको छ भने
गाइसहरूलाई चाहिँ म एउटा गीत सुनाउँछु अब।
माथि गाडी गएर
धान सुक्यो रापले फकाउँछ काफले जानु किन जानु, धान सुक्यो रापले फकाउँछ काफले जानु किन जानु, गाई भने सानो दुध दिन्छ मानो, ए धान सुक्यो रापले फकाउँछ काफले जानु किन जानु, धान सुक्यो रापले फकाउँछ काफले जानु किन जानु। यस्तो मुखले गाएकोमा त कपिराइट लाग्दैन होला नि, नलागोस्, मलाई कालो देखेको होला एन्टी लाइटले गर्दा होइन। अनि हामी चाहिँ पछाडि होटेल छोडेर आयौँ, अनि रोड नहिँडेर हामी त यो कहाँ त यो तल तलबाट हिँडेको।
भरे ज्याकेट त लाएर हिँड्नु त हुँदैन।
ए ठुलो मम्मी तपाईँहरू पहिला एकताल जानुभएको यही ठाउँ हो कि? अँ भिडियो देखेको थिएँ मैले फेसबुकमा। अँ
यतै जिल्लाको लक्ष्मी समोल सनसाइन ठुलो बाबा हेन्कामा म
ए हाँसखेल गर्दै लाको माया किन हो भुले कि दुई दिन माया, ए हाँसखेल गर्दै लाको माया किन हो भुले दुई दिन जिम्दा। ल
9 मिनट देखाएको थियो हरायो।
अनि अर्को गीत गाउनु लागेको भनेको चाहिँ मकैबारी दरेम दरेम हरि काक्रा करेम करेम मकैबारी दरेम एहे अँ हरिया बाख्रा करेम खर मकैबारी करेम करेम।
क्यान्सल गरौँ
के हो के हो?
अघि त्यसो भन्दैछु होइन।
हजुर बोजूलाई नि अघि गीत लगाइदिएको।
म त त्यसो भन्दै थिएँ, म चाहिँ निदाएर अहिले टिभीमा मलाई चुप गरेर मर्दै।
उत्ताउलो गीतहरू के। अनि अर्को के त मलाई पल्ला रे साइलोले।
ले म भ्लग गर्छु
ल पक्रिन्छ अलिक, यो अलिक लुज भएर घुम्ने भएको छ है।
यसरी।
अँ त्यस अँ भयो। अनि घुमाउन आफूतिर घरिघरि बोल।
हाई गाइसहरू, आज म भ्लग गर्दैछु मेरो छोराको। यो मेरो छोरी हो होइन, अनि यहाँ मेरो बहिनी सानीमा। हेलो सानीमा, यता हेर्नुहोस् त। सानीमा, तपाईँको नातिको भ्लगमा आउनुहोस्। आज म भ्लग गर्दैछु होइन, म कन्टिन्यू 2 मिनट बोल्ने आज।
ल ल खिचिदिन्छु नाचेको। ए हाँसखेल गर्दै लाको माया किन हो भुले कि दुई दिन नभेट्दा। त्यति नै रहेछ कि।
अब म फेरि भ्लग गर्छु।
ल अँ अँ
अनि आफूतिर फर्काउनु चाहिँ कसरी? यसरी?
अँ
ए लु हिँड अगाडि हिँड। म
है त आज ठुलो मम्मीको भ्लग हेर्दै गर्नु।
आज मेरो भ्लग होइन, मेरो छोराको भ्लग हो, तर मैले आज मेरो छोरालाई आज उयो दिएको, के अरे छुट्टी दिएको एकछिन, त्यही भएर हामी आज यता आएको थियौँ वाल्टन ब्रिज।
अनि मेरो छोरालाई आज एकछिन फ्री हो त छोरा, कति स्ट्रेस गर्छ भनेर मैले गरेको होइन। आज यो मेरो छोरी ऊ त्यहाँ दिदी बहिनी अगाडि, म यतातिर बोल्दैछु। म चाहिँ भ्लगर हो आजको लागि है।
भयो त नि।
आजको लागि म भ्लगर। आज यस्तो हरियाली छ आफ्नो गाउँघरको जस्तै, त्यही भएर। अनि हाम्रो सानीमा चाहिँ यहाँ लौरो टेक्दै हिँड्नुहुँदैछ। अनि यो ऐँसेलु, युकेको ऐँसेलु यस्तो हुन्छ होइन, अबको एक दुई महिनामा आउँदा पाक्छ, कति धेरै छ।
अनि मान्छेहरू आउँदैछ।
अनि यहाँ मान्छेहरू आउँदैछ, तर उनीहरूलाई देखाउनु मिल्दैन अलिक।
तर हामीले यो बाटो हिँडेर ठिकै गऱ्यौँ, भ्लग त भयो।
त्यही भएर यहाँ नेपाल जस्तै होइन, हरियाली।
ए ठुलो करेन्ट लाग्छ।
अनि यो ऐँसेलु हो, यो चाहिँ युकेको ऐँसेलु हो, यस्तो हुन्छ, यस्तो छ होइन। मेरो छोराको भ्लगमा आज हामी आज यता वाल्टन ब्रिज आएको, तर भने जस्तो भएन।
ल मलाई खिच्नु यस्तो अरे क्या, मकैबारी करेम कर्या हरियो काँक्रा दर्‍याम दर्‍याम, मकैबारी दर्‍याम दर्‍याम हरियो काँक्रा दर्‍याम।
तर साडी लाउने चाहिँ कता गयो?
कस्तो
साडी लाउने के सिजलिङ रैनीले गरेको थियो त।
ए साडी लाएर आए भने लड्छ तिमी पुग्लुक्क दर्‍याम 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 दर्‍याम।
रमाइलो गर्दै हिँडेको आज हामी, जे होस् इन्जोय स्याटरडे।
मैले चाहिँ मिस गर्दैछु सबुल सनसाइन अनि सासूमालाई।
अन्त
ठुलो मान्छे चाहिँ क्यामेरा पछाडि नाच्नु हुँदैछ है।
परेवा जोडी घुम्छ,
आहै आहै
परेवा जोडी घुम्छ।
आहै आहै।
छोरा ओभर भयो मैले भ्लग गरेको, यसरी नै खिच्न होइन। अब हामी यहाँ आइपुग्यौँ रोडमा। त्यहाँ तल चाहिँ हाम्रो ट्याक्सीले नै राम्ररी नोटिफिकेसन दिएन क्या, त्यही भएर हामी यहाँ निस्केको। मेरो छोराको अलिकति भ्लग पनि खिचिदिउँ भनेर। तर कस्तो राम्रो छ, रमाइलो। मेरो छोरा मेरो छोरी।
घोच्छ यता कडा
अब यो रोडमा हाइवेमा निस्क्यौँ, यो हाइवेमा। अब यो हाइवेदेखि चाहिँ हामी ट्याक्सीमा जान्छौँ, यो ट्याक्सीमा जान्छौँ होला। यस्तो छ उयो
नाच्नु नै।
भयो, नाचा भयो। सानीमा गल्नु भयो?
गलेन झन्डै मरेँ यहाँ
अन्त हाम्रो सानीमा गल्नु भयो, यहाँ निस्क्यौँ। सानीमा आज रमाइलो भयो नि, जे होस् रमाइलो भयो।
हजुर, रमाइलो भयो,
कति पछाडि हामी बाहिर त्यही त नि।
रमाइलो रमाइलो भयो।
Say again.
छोरी त्यो मान्छे नआएर पो त म त गइसक्थेँ अघि नै।
What was that, Didi? Didi? Say that again. Red, यहाँ भयो ग्रिन लाइट जाऊँ।
गयो।
Finally
Finally green light.
green light, red light.
अब त गर छोरी, टाइम लाग्छ क्या।
अनि त्यही हो।
नेपाल यहाँ आउँछ फेरि।
अनि नेपाल जस्तो लाग्यो अरे मम्मीलाई चाहिँ।
पोइन्ट यही हुन्छ।
अनि मेरो फोन हल्लेको हल्ले चाहिँ यो
कहाँ
हो, सो यही अर्डर गर्दाखेरि त्यही आउँछ।
ट्राइपोड पनि नयाँ थियो, बिग्रिसक्यो घुमाएर घुमाएर। अनि के भन्दाखेरि चाहिँ यो धेरै मान्छेसँग हिँड्दाखेरि चाहिँ सबैभन्दा मलाई चाहिँ स्ट्रेसफुल,
भनेको ट्राफिक लाइट।
डिप्रेसन चाहिँ मलाई केमा हुन्छ भने यो ट्राफिक लाइटमै। अनि ट्राफिक लाइट अनि धेरै मान्छेमा हिँड्दा सेन्ट्रल लन्डन जानु पऱ्यो भने ट्रेन चढ्दाखेरिको टेन्सन, कोही छुट्छ कि भनेर है, झ्याउ झ्याउ झ्याउ।
झ्याउ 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 होइन।
अनि त्यही माथि कोही कोही चढ्दैन भने होइन, कोही कोही चेपिन्छ, अझ फिर्किँदाखेरि त झन् धेरै मान्छे हुन्छ क्या।
अनि बिजी भयो भने होइन, यहाँ हुन्छ छोरी के।
अँ हो। किन किन मेरो क्यामेराले राम्रो देखाउँदैछ हौ?
चिनेन।
उसको गीत अनि त्यो बारदली थाहा छ, अहिले हिन्दीबाट निकालेको छ नि उफ भन्ने, बारदली उफबाट।
म त चिनेको थिएँ
तर साँच्चै भनेको इन्द्रकला मेलिना राईले पऱ्यो नाक बचाउँछ राईहरूको। अनि साकेलाको मलाई लाग्छ इन्द्रकला युके आउने अरे कि साकेलामा आउने होला हौ। I'm so excited.
अघि, त्यो पनि सम्झेको थिएँ।
म पनि त्यस्तै त्यस्तै हो क्या, मान्छे हो क्या त्यो राईहरू परेको बचाउनु खोज्ने। अनि मलाई अस्तिको दिन कि ए हिजो मिसले सोध्दा त कुन रिलिजन मान्छे छ भनेर, म रिलिजन मान्छे मान्ने, मेरो सुन्नु न, म रिलिजन मान्ने मान्छे होइन, म एउटा उतोबाट बिलोङ गर्छु इन्डिजिनियस पिपुल भनेर क्या।
कति मिनट छ है?
त्यो भनेको थाहा छ नि, आदिवासीबाट हो म, नेपालको होइन, त्यहीँ जन्मेको त्यस्तो। अनि मलाई कसैले तर सोध्यो भने कुन रिलिजन मान्छस् भन्दा चाहिँ म बुद्धिस्ट र तर म हिन्दू भन्छु दुई ताल एक ताल भन्दै। 4 मिनट है।
ल अब चाहिँ
बस, गाडी आउँदैछ बल्ल बल्ल, मोमोकोबाट मात्रै भयो आज चाहिँ।
जाने बाटो यता सिधा छैन, यही बाटो छ जस्तो मलाई।
त्यही हो। भन्नु, तपाईँ कुन रिलिजन मान्नुहुन्छ त?
बुद्धिस्ट।
बुद्धिस्ट। बोजू तपाईँ कुन धर्म मान्नुहुन्छ?
म त बुद्धिस्टलाई उयो गर्छु,
छ्यामा?
तर हिन्दू पनि हो, दसैँ पनि मान्छु, तिहार पनि मान्छु,
तर खासमा किराँत भनेको त सभ्यता हो नि, रिलिजन होइन क्या खासमा।
दसैँ पनि मान्छु, किराँत पनि टिका पनि लगाउँछु। बुद्धिस्ट धर्म भन्नेलाई पनि उयो गर्छु, किनभने अलिक सजिलो,
मलाई चाहिँ अरूभन्दा बुद्धिस्ट धर्मको चाहिँ किनभने त्यो हुन्छ नि बिलिभहरू मनपर्छ क्या, शान्त गर्नु, अरूहरूलाई हर्ट नगर्नु,
जसलाई पनि गर्छ, मान्छेहरू जसलाई पनि उयो गर्छ,
त्यस्तो डिस्क्रिमिनेसन हुँदैन।
रियल
अनि त्यही हो, अब गाडी पर्खिँदैछौँ, अनि गएर घरमा के खानु पर्ने त अब
खानेकुराहरू सबै बाहिरै छ, बाहिरैबाट लगेर जाने होला नि।
होला। सुन गाडी त होस्,
आज छोराको अघि नै मलाई पैसा दिँदै थियो होइन, त्यसैले खुवाउँछ। अघि मलाई दिँदै थियो, भो राख राख भनेको,
पैसा हुँदा त म दिइहाल्छु नि तँलाई पनि, तपाईँहरूलाई पनि चाहियो भने कमेन्ट गर्नु
राख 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 भनेको
पैसा चाहिँ कहाँबाट ल्याउँछ?
भेला।
अघि दिँदै थियो।
तर यो मेरो क्या छ्यामा हिजो त्यो मेरो हराएको थियो नि त पेचुरी, अनि त्यो खोज्दाखेरि कोटतिर हेरेँ, अनि कोटको गोजीमा त 30 रुपियाँ पाउन्ड रहेछ, त्यो दसैँमै थिएछ क्या 30 पाउन्ड।
30 पाउन्ड न 30 रुपियाँको।
अनि मैले बिर्सेको थिएछु, अनि भेटेँ, अनि 20 पाउन्ड दिएँ मम्मीलाई, अनि 10 पाउन्ड राखेको। दिदी सेमलेस अस होइन, सेमलेस हामी क्या, हामीले के गर्यौँ थाहा छ, मैले उबर बोलाएँ खुबै जान्ने भएर होइन, तर के भएछ लास्टमा
यहाँ तलको लागेछ क्या तिमीले?
बाटो भएर जे पाए त्यो लोकेसन भयो, अनि 8 पाउन्ड पनि गयो रिफन्ड फर्काउँदा।
अनि 8 पाउन्ड गयो। अनि मम्मी र तिमीले झन्डै छुवा।
हामी फेरि यो गाडी पनि 4टा सिट भनेर सोच्यौँ कि पछि गएर दिदीले नि हेर्नु भएन रहेछ,
वा कस्तो राम्रो माथि खोलेको नयाँ रुख रहेछ है।
अनि प्रेसर मात्रै दिन्छ सबले, अनि गाडी खोज गाडी खोज भनेर, अनि दिदीले बोलाउँदाखेरि 4वटा भनेको झन्डै यसमा आज 6 कति 6 सिट है, 6 सिटै रहेछ र झन्डैले।
तर तिमीले सुरुमा गरेको 6 सिटे नै रहेछ नि त। तिमीले 4 सिटेमा गएको भए यो पनि सुवा हुन्थ्यो, 4 सिटै हुन्थ्यो। किनकि तिमीले जुनमा गरेको त्यो उसले भाइ ए छोरीले त्यहीमा दबाएछ नि त।
ए अनि 8 पाउन्ड चाहिँ गएँ त्यतिकै है रिफन्ड गरेर। अहिले चाहिँ हामी जाँदैछौँ नेपाली दोकान, ठुलो मम्मी म छ्यामा होइन, म ठुलो मम्मी भुजा लिनुलाई।
यस, चटपटे खाने
अघि कस्तो क्रेप त्यहाँ त्यो चटपट देखेर खाउरा उरा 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 खानु मन लाग्यो।
त्यस्तो हेरेर कति खानु मन लाग्छ त नि।
मलाई कस्तो के खानु मन लागेर,
मलाई नै त्यस्तो हेरेर कम्ती खानु मन लाग्दैन त्यति।
मलाई कस्तो मनपर्छ हौ यो गीत।
कुन
यो पारी उयो समुद्र कि यो पारी समुद्र के भनेको।
ए यो समुद्र पारी जाऊ भन्ने कि त्यो समुद्र पारी जाऊ, तिम्रो त्यो के अरे तिम्रो त्यो चाल देखेर आज फुरफुरी लाग्यो नि हौ।
थोरै मात्रै मलाई त पनि हुन्छ, तर भरे लाउनु मिठो हुँदैन क्या खासै। तपाईँ त अनि मालिक भएर के दोकानमा बस्नु छोडेर
आयौँ नेपाली दोकान,
अब यो के खालको ग्रिन वान हेर न।
ग्रिन मोमो।
तर यो के यतै खाने है, यो पिरो पिरो खाले होइन?
यहाँ चाहिँ ससेज पाँचवटालाई 5 पाउन्डमा आउँछ है।
हट स्पाइसी, उता चाहिँ नहट हो।
मलाई चाहिँ लगिराख्नु
5वटा भयो। ओके,
5 रुपियाँको 6वटा दिनुहुन्छ तपाईँले, लैजाउँ।
यी हामीले सामान लिएको यही हो है, त्यही देखाउनलाई मात्रै मैले। अनि यहाँ चाहिँ पुरै कन्सर्ट हुँदै नाच्नु थाल्यो मान्छेहरू। अब म भिडियो बनाउँदिनँ क्या, त्यही भएर कपिराइट लाग्छ क्या। कोबाट भ्लग गर्दैछु। अनि खाजा आयो हाम्रो। यसरी बसेको छ। हेलो दिदी, यता छ्यामा हुन्छ, छ्यामाले पकाउनु भएको है। यहाँ चाहिँ हाम्रो अब साकेला लाग्यो है, साकेला हुर्र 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 आहै आहै है कुडुङ। हेरोस् मान्छेहरूले।
एक दुईवटा सिमी पनि हानिदिएर
अब हान्ने सिली।
हान।
ल अब म चाहिँ ठुलो बाबाकोमा फोन चार्ज गर्छु, अनि तल चाहिँ नाच्दैछ। अब खाने बेला नि देखाउँछु है, 2% छ। बाई दिदी, सी you tomorrow. Sakela practice. By by दिदी।
साडी ल्याइदेऊ सानीमालाई, साडी ल्याइदेऊ,
फोन गर्नु
छुट्ने बेला चाहिँ यस्तै हल्ला हुन्छ है, बाई बाई।
त्यो साडी लगाइदेऊ होइन, यहाँ ल्याउने अनि लाउने।
सचिन दाइ पनि ठ्याक्क हुँदैछ।
अनि सानीमाको सिक्री लगाइदेऊ,
अहिले चाहिँ छ्यामासँग जाने हो, त्यही हो।
सिक्री त सधैँ लगाउँछ।
कुण्डल।
ओइ मेरो यो त छुट्नु भएन नि हौ। बाई दिदी, I poke you.
कहाँ कता हो तिमी माइला?
हेलो दाई।
म तपाईँहरू कहाँ पुगेर गफ गरेर आइसकेँ।
ए, हामी यहाँ कस्तो मिठो चटपटी गयो, तिमी त मिस गरिहाल्यौ। है माइला? भन्नु न छोरा, यस्तो
हजुर हो क्षमा।
तपाईँहरूको हाम्रोमै आएको थियो।
अन्त दाईको हो त, नेपाली मसलाले पो त।
तपाईँहरूको हाम्रोमै आएको थियो।
ए के अरे लक्ष्मीले सम्झेको थियो नि त, माइलाले मिस गरे यस्तो मिठो।
नराखिदिएको
यस्तो मिठो छ कहाँ उहिले
अघि खाएको तँलाई किन अनि?
कहाँ मिठो राख्नुहुन्छ त तपाईँहरू पनि।
तँलाई त अहिलेसम्म डुल्ने साथीहरूकोमा अनि के
त्यो त हो।
यस्तो मिठो भएको थियो, कसम दियो होला यार, के भन्नु होला है।
उसले
हामी चाहिँ अब जाँदैछौँ घर, होइन बोजू?
हामी त हेरेको हेऱ्यौ, के हेरेर हामीलाई
हामी त हेरेको हेरे यता हुन्छ। त्यही हो, अब भोलि भेट्ने। भोलि आउँछ छामा तपाईँ?
पारी डाँडी। अँ आउँछु।
आउनु है।
अरे केहरू पनि जाने भन्छ काममा
को 8 बजी त आउँछ के आउँछ सानीमा आउँदैन।
उल्टो बोल्छौ छोरासँग तिमी।
माइला र
म के आइहाल्छु नि, त्यो जब 5 बजी छोड्दा पनि केही फरक पर्दैन। पार्कमा आउँछ दिदी, तपाईँको छिमेकी ए छोरा छिमेकीहरू आयो यहाँ है?
बाई। अँ बाई बोजू,
बाई छोरा।
बाई।
Bye bye bye.